नमस्कार साथीहरू, आज पनि तपाईहरुमाझ मैले एउटा नयाँ मुभीको एक्सप्लेनेसन लिएर आइसकेको छु र मुभीको नाम रहेको छ डाउनसाइजिङ। मुभीको सुरुवातमा हामीलाई देखाइन्छ कि साइन्टिस्टहरूले एउटा यस्तो तरिका पत्ता लगाएका छन् जसमा कुनै पनि मानिसलाई छोटो साइजमा गराउन सकिन्छ। यस टेक्निकको नाम रहन्छ डाउनसाइजिङ। यो टेक्निकको प्रयोगबाट कुनै पनि मानिसलाई 5 इन्चको गराउन सकिन्छ। डाउनसाइजिङ बनाउनुको उद्देश्य यो थियो कि पपुलेसन बढ्दै गइरहेको कारणले रिसोर्सेसहरू कम हुँदै गएका थिए, जुन एक खतरा थियो। त्यसैले साइन्टिस्टहरूले यो टेक्निकलाई बनाए जसमा मानिसहरू साना बन्नेछन् र रिसोर्स समाप्त हुने छैनन्, किनकि साना मानिस रिसोर्सेसहरूको त्यति बढी प्रयोग गर्नुपर्ने आवश्यकता हुँदैन जति ठुला मानिसहरूलाई आवश्यकता हुन्छ। तर जो मानिसहरू डाउनसाइजिङको प्रयोग गरेर साना बन्छन् उनीहरूलाई केही कुराको ध्यान राख्नुपर्ने हुन्छ। कुनै पनि मानिस यदि डाउनसाइजिङको प्रयोग गरेर सानो बन्यो भने उसलाई फेरि ठुलो बनाउन सकिँदैन। यसको मतलब मानिस पर्मानेन्टली सानो बन्छ र जति बच्चाहरू जन्मिनेछन् उनीहरू पनि सबै सानो साइजको नै हुनेछन्। अब संसारमा यो टेक्निक धेरै भाइरल भइसकेको हुन्छ। कोही मानिसहरूलाई यसलाई राम्रो भनिरहेका थिए भने कोही मानिसहरू यसलाई नराम्रो भनिरहेका थिए। जो मानिसहरूलाई यो टेक्निक राम्रो लागिरहेको थियो उनीहरू यसको प्रयोग पनि गर्न थालेका थिए र साइजमा सानो भएपछि उनीहरू आफ्नो जिन्दगीमा खुसी थिए। यसपछि हामीलाई एउटा कपाल देख्छौँ जसमा हस्बेन्डको नाम पोल हुन्छ। उनीहरूको फाइनेन्सियल कन्डिसन राम्रो थिएन। जब उनीहरू यस डाउनसाइजिङ टेक्निकको बारेमा सुन्छन् उनीहरू पनि यो राम्रो मान्छन्। समयको साथसाथ उनीहरूको प्रब्लम बढ्दै गइरहेको हुन्छ। धेरैचोटि पोलले सोच्छ कि उसले डाउनसाइजिङको प्रयोग गरेर सानो बनोस्, तर उसमा यति हिम्मत थिएन कि उसले यस्तो गर्न सकोस्। एक दिन ऊ एक पार्टीमा जान्छ जहाँ उसले उसको फ्रेन्ड र फ्रेन्डको वाइफलाई देख्छ। उनीहरू यही टेक्निकको युज गरेर साना भएका थिए र आफ्नो लाइफमा इन्जोय गरिरहेका थिए। उनीहरू एउटा ग्लास बक्समा आउँछन्। पोल आफ्नो फ्रेन्डसँग धेरै कुरा गर्छ जहाँ उसको फ्रेन्ड सबैलाई भन्छ कि डाउनसाइजिङको अप्लाई गरेर म लाइफमा धेरै खुसी छु। पहिला म ठुलो हुँदा मेरो जीवनमा धेरै प्रब्लम थियो, तर अब म आफ्नो लाइफमा धेरै खुसी छु। जहाँ पहिला हाम्रो सम्पत्ति थोरै थियो, अब हाम्रो सम्पत्ति धेरै बढेको छ। यसको मतलब म एउटा धनी मान्छे भएको छु। यो सुनेर पोल र उसको वाइफ धेरै इम्प्रेस हुन्छन् र उनीहरू पनि डिसाइड गर्छन् कि उनीहरू पनि अब यो टेक्निकको अप्लाई गर्नेछन्। जब पोल र उसको वाइफ डाउनसाइजिङको कन्फरेन्समा जान्छन् ताकि यसको बारेमा धेरै कुरा जान्न सकियोस्, उनीहरूलाई बताइन्छ कि जब उनीहरू साना बन्छन् तब उनीहरूको प्रपर्टी धेरै हुन्छ। फर इक्जाम्पल, जब उनीहरू ठुला हुन्छन् एउटा बिस्कुट उनीहरूको लागि केही हुँदैन, तर जब उनीहरू साना बन्छन् तब उनीहरू पेट भर्नलाई एउटा बिस्कुट नै प्रशस्त हुन्छ। यसबाट उनीहरूको खानको लागि प्रब्लम त सल्भ हुने भयो। एउटा लेडी पोलको प्रपर्टी हेरेर भन्छ कि जब तपाईहरू साना बन्नुहुनेछ तपाईको प्रपर्टी 200 मिलियनसम्म हुनेछ। यो सुनेर पोल धेरै खुसी हुन्छ, तर प्रब्लम यो थियो कि एकचोटि सानो भएपछि फेरि ठुलो बन्न पोसिबल छैन। डाउनसाइजिङ अप्लाई गर्दा आर्टिफिसियल पार्टहरू निकालिन्छ, जस्तै आर्टिफिसियल दाँत, किनकि यसमा ह्युमन बडी मात्रै स्मल साइजको हुने गर्दछ र यसो गरिएन भने उसको मृत्यु पनि हुन सक्छ। अब यहाँ पोलले एउटा दाँतमा मेटल लगाएको हुन्छ, त्यसैले उसले त्यसलाई निकालिदिन्छ र साइन्टिस्टहरू उसको बडीको सबै कपालहरू पनि रिमुभ गरिदिन्छन्। हस्बेन्ड वाइफ दुवैजना रेडी हुन्छन् र एकअर्कालाई गुड बाई भन्छन् र भन्छन् कि हामीहरू एकअर्कासँग स्मल साइजमा भेट्नेछौँ। पहिले डाउनसाइजिङ पोलसँग अप्लाई गरिन्छ। त्यसपछि पोललाई एउटा च्याम्बरमा राखिन्छ जहाँ एउटा डक्टर एउटा बटन प्रेस गर्छ र डाउनसाइजिङको प्रोसेस सुरु हुन्छ। त्यहाँ पोलको साथमा अरू मानिसहरू पनि थिए र पोलको साथमा सबै स्मल साइजको मानिसहरू बन्छन्। पोल स्मल साइजको बनेर बेडमा सुतेको हुन्छ र उसलाई एउटा नर्स आएर एउटा बिस्कुट लिएर आउँछ, तर पोल बिस्कुट खाँदैन र आफ्नो वाइफलाई कल गर्छ। पोलको वाइफ भन्छ कि उसले आफ्नो प्लान क्यान्सल गरेकी छ, मतलब उसले आफूमाथि डाउनसाइजिङको अप्लाई गरेकी छैन। जब कपाल काटिएको थियो उसलाई रियलाइज हुन्छ कि यो गलत हो या सही हो। डाउनसाइजिङ पछि उसले आफ्ना रिलेटिभहरूलाई भेट्न पाउँदैन र ऊ रिलेटिभबाट टाढा हुन पनि चाहँदैन, त्यसैले उसले डाउनसाइजिङको प्लान क्यान्सल गरेकी हुन्छ। यो सबै सुनेर पोल धेरै रिसाउँछ, किनकि ऊ स्मल साइजको भइसकेको थियो र अब ऊ ठुलो हुन सक्दैन। यसै कारणले उनीहरू छुट्टिन्छन्, किनकि उनीहरू अब एकसाथ बस्न सक्दैनन्। यसपछि पोल आफ्नो लाइफ स्पेन्ड गर्नको लागि अर्को ठाउँमा जान्छ र त्यो ठाउँ खास गरी डाउनसाइजिङ मानिसहरूको लागि बनाइएको थियो। पोल त्यहाँ एउटा घरमा एक्लै बस्थ्यो, उसको साथमा उसको कोही फ्रेन्ड थिएन। समय बित्छ र त्यो बेलासम्म उसले आफ्नो वाइफलाई डिभोर्स दिइसकेको हुन्छ ताकि आफ्नो जीवनको नयाँ सुरुवात गर्न सकोस्।
अर्को दिन उसले न्युज देख्छ जसमा उसले देख्छ अमेरिकाबाट एउटा बक्स पठाइएको थियो जसमा करिब 15 जना डाउनसाइजिङ टेक्निकको युज गरेर यहाँ आउँदै थिए, तर उनीहरूमा एउटा केटी बाहेक अरू सबै मरे। अब ऊ एउटा पार्टीमा गएर घरमा आएर सुत्छ। अर्को दिन उसले त्यही केटीलाई देख्छ जुन अघिल्लो दिन न्युजमा देखिएको थिए। त्यो केटीको कुनै घर थिएन, त्यसैले उसलाई त्यहाँ पठाइएको थियो, किनकि पल पनि आफ्नो घरमा एक्लै बस्दै आइरहेको थियो, त्यसैले ऊ त्यहीँ आएको हुन्छ। जब समय बित्दै जाँदा उनीहरू एकअर्कालाई मन पराउन थाल्छन्। यसपछि हामीलाई एउटा बिग्रिएको ठाउँ देखाइन्छ। यो पनि साना मानिसहरूको एरिया नै थियो। यिनीहरू त्यो स्मल साइजका मानिसहरू थिए जसले डाउनसाइजिङ टेक्निकलाई युज त गरे तर गलत तरिकाबाट गरे, मतलब इलिगल तरिकाबाट गरे। यसैको कारणले उनीहरू त्यो ठाउँमा बस्छन् जसलाई डाउनसाइजिङ अप्लाई गर्नुको कुनै पनि फाइदा भएन। अब पोल त्यहाँ जानको लागि चाहन्छ जहाँ डाउनसाइजिङको सुरुवाती बस्ती छ, किनकि त्यो साइन्टिस्ट जसले सबैभन्दा पहिले आफूमा यो टेक्निक एप्लाई गरेको थियो ऊ पनि त्यहीँ बस्ने गर्थ्यो। पोल उसबाट जान्न चाहन्थ्यो कि केही तरिकाबाट फेरि ऊ ठुलो साइजमा फर्कन सक्छ र साइन्टिस्ट भन्छ कि मैले धेरै मेहनत गरेर यो संसारलाई बचाउनको लागि यो टेक्निक बनाएको थिएँ, तर यो पनि भन्छ कि अब तिमी ठुलो हुन सक्दैनौ, सधैँको लागि तिमी यस्तै स्मल साइजको रहनेछौ। यसबाट पोलले पनि अब बुझ्छ कि अब ऊ फेरि ठुलो साइजको बन्न सक्दैन, तर ऊ खुसी थियो किनकि उसलाई एउटा राम्रो पार्टनर भेटिएको थियो र उसँग उसले आफ्नो जीवन हाँसी खुसी बिताउन सक्छ। त्यो साइन्टिस्ट भन्छ कि मैले यो ठाउँलाई यस्तो तरिकाबाट डिजाइन गरेको छु कि यहाँ केही खतरा आउन सक्दैन र यो कहिल्यै समाप्त हुँदैन। तिमी यहाँ बस्न चाहन्छौ भने हामीहरूसँग पनि बस्न सक्छौ। यसमा पोल भन्छ कि जमिन समाप्त भएसँगै म पनि समाप्त हुन चाहन्छु र मेरो जति पनि जीवन बचेको छ त्यसलाई म खुसी खुसी बिताउन चाहन्छु। त्यसैले ऊ आफ्नो ठाउँमा आउँछ र त्यो केटीको साथ राम्रोसँग आफ्नो जीवन बिताउन थाल्छ, एक नयाँ सुरुवात गरेर। यसको साथमा यो मुभी यहीँ एन्ड हुन्छ। साथीहरू, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।